नमस्कार सबैजनालाई, आज म अर्को नयाँ भिडियो सहित आइसकेको छु। आजको हाम्रो टपिक के छ भन्ने कुरा तपाईहरुले थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला र मैले भन्न पनि चाहे तपाईहरु जुनसुकै देशमा हुनुहुन्छ, अब हामी चाहिँ वर्किङ भिजामा आइसकेको व्यक्तिले चाहिँ श्रम गर्नुपर्ने हुन्छ, यो सबैजनालाई थाहा छ। अब त्यो मध्ये पनि अब तपाईहरुको श्रम चाहिँ सकिएको छ, त्यसलाई रिन्यू गर्नुपर्ने छ भने अनलाइनबाट आफैले कसरी एप्लाई गर्न सकिन्छ, कसरी श्रम रिन्यू गर्न सकिन्छ त भन्ने बारेमा आजको भिडियो छ। अहिले चाहिँ जति पनि जना यहाँ दक्षिण कोरियामा भिजा परिवर्तन गरेर बसिरहनु भएको छ, उहाँहरूले पनि यो श्रम रिन्यू गर्नुपर्ने भएको कारणले चाहिँ मैले आज तपाईहरुलाई नै हेल्प हुने तरिकाले यो श्रम सजिलोसँग कसरी रिन्यू गर्न सकिन्छ भन्ने बारेमा भिडियो बनाएको छु। कृपया भिडियोलाई स्टेप बाई स्टेप फलो गर्नुहोला। भिडियो थोरै लामो हुन सक्नेछ। मैले चाहिँ सबै तपाईहरुलाई सुरुदेखि नै कसरी गर्न सकिन्छ, कसरी सजिलोसँग गर्न सकिन्छ भन्ने बारेमा जानकारी दिन लागिरहेछु। र कृपया अहिलेसम्म हाम्रो यस नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिहाल्नुहोला र तपाईहरुको साथीहरूलाई पनि भिडियो सेयर गरिदिनु होला ताकि उहाँहरूले पनि श्रम सजिलोसँग रिन्यू गर्न सजिलो होस्। र आउनुहोस् अब ढिला नगरी भिडियो सुरु गरौँ। अब म तपाईहरुलाई यो ल्यापटपको स्क्रिनबाट देखाउँछु। तपाईहरुले मोबाइलबाट पनि गर्न सक्नुहुन्छ। मलाई चाहिँ यो ल्यापटपबाट थोरै सजिलो हुने भएको कारणले म ल्यापटपबाट गर्दैछु। तपाईहरुले पनि मोबाइलबाट नै सेम टु सेम स्टेपहरू फलो गर्न सक्नुहुनेछ है त। सबैभन्दा पहिले तपाईहरु कुनै एउटा वेब ब्राउजरमा जानुहोला। वेब ब्राउजरमा गइसके पछाडि अब श्रमको वेबसाइट तपाईहरुलाई थाहा छँदैछ होला, छैन भने femisdofe.gov.np हान्न सक्नुहुनेछ। यसको यो डिस्क्रिप्सनमा पनि राखिदिनेछु मैले यो वेबसाइटको लिङ्कलाई। त्यस पछाडि चाहिँ तपाईहरुको यस्तो इन्टरफेस आउनेछ। अब सबैभन्दा पहिले चाहिँ तपाईहरुले लगइन गर्नु पर्यो है। सुरुमा तपाईहरु लगइनमा जानुहोला। लगइनमा गइसके पछाडि अब तपाईहरुको पासवर्ड नम्बर राखिदिन सक्नुहुनेछ। त्यस पछाडि तपाईको पासवर्ड राखेर नेक्स्टमा जान सक्नुहुन्छ। अब तपाईहरुलाई यसको पासवर्ड के हो भन्ने थाहा छैन भने तपाईहरुको यहाँ पासवर्ड हान्नुपर्ने हुन्छ है। यो उसको तपाईहरुले सुरुमा श्रम गर्दाखेरि बनाएको, यदि तपाईहरुलाई कारणवश थाहा छैन भने यहाँ फर्गट पासवर्डमा जानुहोला। फर्गट पासवर्डमा गइसके पछाडि अब तपाईको पासवर्ड नम्बर र नेम अटोमेटिकल्ली आइहाल्छ। अनि यहाँ तलको यो क्याप्चा हानिदिनु होला। अनि यो क्याप्चा हानेर नेक्स्टमा जान सक्नुहुनेछ। नेक्स्टमा गइसके पछाडि अब तपाईको इमेल अथवा फोन नम्बरबाट रिसेट गर्न मिल्छ है। तपाईहरुको यहाँ देखाएको यो इमेल तपाईको लगइन छ भने डाइरेक्ट त्यो इमेल यहाँ तल फेरि रिटाइप हानेर नेक्स्ट गरे पछाडि तपाईको डाइरेक्ट जिमेलमा लिङ्क आउँछ अथवा फोन नम्बर पनि यहाँ देखाउँछ, त्योबाट गर्न सक्नुहुनेछ। अब यदि तपाईसँग यो दुईटै छैन भने don't have access to भनेर यहाँ तल जान सक्नुहुनेछ। त्यसमा तपाईको न्यू इमेल एड्रेस राखिदिनु, यता पनि रिटाइप गरेर न्यू इमेल राखिदिनु, अनि तपाईको फोन नम्बर राखिदिनु। फोन नम्बर राखेर रिक्वेस्ट गर्नुभयो भने तपाईको सजिलोसँग रिसेट हुन्छ है। अब मलाई चाहिँ पासवर्ड थाहा छ, म डाइरेक्ट उसबाट नै जान्छु। पासवर्ड हानेर साइन इन गर्नु होला। साइन इन गर्ने बित्तिकै तपाईहरुको यस्तो इन्टरफेस आउनेछ है त। अब सबैभन्दा पहिले चाहिँ तपाईहरुको यस्तो इन्टरफेस आउनेछ। अब एप्लाई फर वर्क पर्मिट भनेर यहाँ देखाएको छ। तपाईहरु अब हामी श्रम रिन्यू गर्नुपर्ने हो। फर्स्टमै यहाँ एप्लाई फर वर्क पर्मिटमा जानु होला। त्यस पछाडि चाहिँ यहाँ देखाउँछ तपाईहरुको। अब त्यस पछाडि चाहिँ तपाईहरु रिइन्ट्री अथवा न्यू वर्क पर्मिटमा जानुपर्ने हुन्छ है। फर्स्टमा पुनः श्रम स्वीकृति गर्नको लागि विदेश आइसकेको भए पछाडि चाहिँ यसमा जाने हो। अब फर्स्ट टाइम तपाईहरुले श्रम फर्स्ट टाइम गर्दै हुनुहुन्छ भने चाहिँ न्यू वर्क पर्मिटमा जाने है। अब सबैभन्दा पहिले हामीहरू रिइन्ट्रीमा जाउँ, यसमा जान पर्यो। तपाईको फर्स्टमा कम्पनी डिटेल्स हानिदिनु पर्ने हुन्छ है त। अब यहाँ कन्ट्री चुज गरिदिनु होला। साउथ कोरियाको चाहिँ यहाँ तपाईहरुले रिपब्लिक अफ कोरिया भनेर देख्नुहुन्छ है। कोरिया नै साउथ कोरिया भनेको हुँदैन, रिपब्लिक अफ कोरिया भनेको हुन्छ। अब तपाईको कम्पनी नेम राखिदिनुहोस् यहाँ, करेन्सी कोरियन वोन भइहाल्यो। अब तपाईको कम्पनीको नेम राखिदिनु होला। अनि त्यस पछाडि अब तपाईको स्किल के हो त, अब काम गर्नेमा स्किल राखिदिनु होला। अब तपाईहरुको स्किल चाहिँ सुपरभाइजर, टेक्निकल अब के हो त्यो एउटा चुज गरिदिनु होला।
अब तपाईँको स्यालेरी पनि यहाँ राखिदिन सक्नुहुनेछ। मैले चाहिँ बेसिक स्यालेरी राखिदिएँ है त। तपाईँको बेसिक स्यालेरी राखिदिनु होला। अब स्यालेरी भनेको ठाउँमा अब फुडको ठाउँमा नो गरिदिन सक्नुहुनेछ। अरू चाहिँ अब डेली वर्क आवरहरू अटोमेटिकली आएको छ, यसलाई जस्ताको तस्तै छोडिदिनु होला। त्यस पछाडि चाहिँ तपाईँहरूको ट्रान्सपोर्टेसनमा पनि अब यो हेल्थ इन्सुरेन्स चाहिँ हुन्छ, यास गरिदिनुहोस्। ट्रान्सपोर्टेसनहरू नो गरिदिनु। त्यस पछाडि यहाँनिर आयो भिजा नम्बर। यो भिजा नम्बरमा चाहिँ तपाईँहरू धेरैजना कन्फ्युज हुनुभयो होला। भिजा नम्बर चाहिँ तपाईँहरू फ्लाइट आउने बेलामा त्यो तपाईँहरूको पासपोर्टमा भिजा टाँसिएको हुन्छ, त्यसमा पनि हुन्छ। तपाईँहरूले यो स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, यो रातो नम्बर चाहिँ भिजा नम्बर हो। अथवा त्यो छैन भने तपाईँको यो श्रम गर्दाखेरिको स्टिकर नम्बर भनेको हुन्छ, त्यो नम्बर राखिदिँदा पनि हुन्छ। अब तपाईँहरूसँग भिजा नम्बर छ भने त्यो भिजा नम्बर हानिदिनु होला। अब तपाईँसँग यो भिजा नम्बर नि छैन, स्टिकर नम्बर नि छैन भने तपाईँको पासपोर्ट नम्बरै हानिदिँदा पनि हुन्छ। अथवा त्यो पनि छैन भने तपाईँको कस्तो टाइपको भिजा हो त नि, अब कोरियामा हुनुहुन्छ भने E9 visa हो, तपाईँहरूले E9 नै हानिदिँदा नि हुन्छ है। त्यो चाहिँ सकेसम्म तपाईँहरूले पासपोर्टमा छ भने त्यो हानिदिनुहोस्, होइन भने तपाईँहरूले जे राख्दा पनि हुन्छ। अब भिजा इस्यु डेट चुज गरिदिनु होला, तपाईँहरूको कहिले इस्यु भएको हो त्यो डेट चुज गरेर, अनि भिजा एक्सपायर डेट पनि कहिलेसम्म छ त्यो पनि चुज गरिदिनु होला। अब तपाईँहरूको एसएसएफ आइडी छ कि छैन त्यो चुज गरिदिनु होला। छ भने यास गरिदिनु। पहिले एसएसएफ आइडीहरू बनाएर एसएसएफ को पेमेन्ट गरिरहनु भएको छ भने यास गरिदिनु। यास गर्नुभयो भने चाहिँ तपाईँको SSF number direct SSF ID number हान्नु भन्छ। छैन भने तपाईँहरूले नोमा थिचिदिनु। त्यस पछाडि तपाईँहरूले यो एसएसएफ को पनि पेमेन्ट तिर्नुपर्ने हुन्छ है त, 2308 रुपियाँ। अब यस पछाडि यति गरेर तपाईँहरू नेक्स्टमा जान सक्नुहुनेछ है त। अब तपाईँको डिटेल्सहरू यहाँबाट भरिसकियो। अब तपाईँहरूले नेक्स्ट गरिसके पछाडि यो इन्टरफेस आउनेछ। अब यसमा चाहिँ तपाईँहरूले डकुमेन्ट्सहरू अपलोड गर्नुपर्ने हुन्छ, जसको लागि तपाईँको भिजा कपी चाहियो, अनि लेबर कन्ट्याक्ट, अनि पासपोर्टको, अनि तपाईँसँग एलिन कार्ड छ भने एलिन कार्ड राखिदिँदा हुन्छ। अनि तपाईँहरूको फोटो चाहिँ कम्तीमा 3 MB भन्दा कम हुनु पर्यो है। 3 MB भन्दा ठुलो छ भने चाहिँ तपाईँहरूको सपोर्ट गर्दैन। यदि त्यो ठुलो छ भने तपाईँहरूले म्यासेन्जरमा पठाइदिएर MB घटाउन नि सक्नुहुन्छ, अथवा फोटोसपहरू चलाउन जान्नु भएको छ भने त तपाईँहरूलाई सिकाउनै परेन। यदि केही कारणवश तपाईँहरूलाई थाहा भएन भने कुनै लार्ज एमबीको फोटोलाई कुनै साथीको म्यासेन्जरमा पठाइदिनु भयो भने उतिखेरै तपाईँको साइज घट्छ अनि डाउनलोड गर्दा हुन्छ है त। अब सबैभन्दा पहिले हामीहरू भिजा कपी भनेको छ। अब भिजा चाहिँ हामी यहाँ दक्षिण कोरियामा चाहिँ भिजा लेटरै भन्ने चाहिँ हुँदैन। तपाईँहरू हाई कोरियामा गएर हाई कोरियाबाट स्ट्याटस चेक गरेर त्यसलाई राखिदिन सक्नुहुनेछ है त। पासपोर्ट भनेको ठाउँमा तपाईँको पासपोर्टको फोटो राखिदिनुहोस्। त्यस पछाडि अब तपाईँलाई इम्प्लोइमेन्ट लेबर कन्ट्याक्ट चाहिन्छ है, तपाईँको लेबर कन्ट्याक्ट राखिदिनु होला। लेबर कन्ट्याक्टको फोटो फर्स्टको पेपर मात्रै भए हुन्छ, त्यसको फोटो राखिदिनुहोस्। त्यस पछाडि तपाईँको अब एमबेसी लेटर भनेको ठाउँमा परेन, इम्प्लोइमेन्ट कन्ट्र्याक्ट नेपाली भनेको ठाउँमा तपाईँको नेपालीमा नै लेखेको छ भने त्यो कुनैको इङ्ग्लिस र कोरियन हुन्छ, कसैको नेपालीमा लेखेको हुन्छ। तपाईँहरूको यदि नेपालीमा नै लेखेको छ भने यसमा पनि अपलोड गरिदिनु होला। अब भिजा भेरिफिकेसन लेटर भनेको ठाउँमा तपाईँको एलिन कार्डको फोटो राखिदिनुहोस् है त। भिजा भेरिफिकेसन लेटर भनेको ठाउँमा एलिन कार्डको फोटो राखिदिनु। त्यस पछाडि अनि ओदर डकुमेन्ट्स भनेको ठाउँमा पनि एलिन कार्डको ब्याक साइडको फोटो राखिदिनुहोस् है त। त्यस पछाडि थप तपाईँहरूले अरू अब यो एमबिसी लेटर भनेको ठाउँमा चाहिँ यो अब खाली राख्नभन्दा तपाईँहरूले यो पासपोर्टमा छाप हानेको छ नि एयरपोर्टमा हो, त्यो राखिदिन नि सक्नुहुन्छ है, यदि छ भने। होइन भने कम्पलसरी चाहिँ छैन। ओरिएन्टेसन सर्टिफिकेट चाहिँ केही राख्नु परेन। अब तपाईँहरू यति डकुमेन्ट्स भरि राखिसक्नुभयो भने नेक्स्टमा जानु होला। अब नेक्स्टमा गइसके पछाडि अब तपाईँहरूको यस्तो इन्टरफेस खुल्नेछ। अब तपाईँहरूको यस्तो इन्टरफेस आउनेछ। अब यहाँ मध्येबाट हामीले चाहिँ यो कल्याणकारी कोषमा जम्मा रकम अनि बिमा र सामाजिक सुरक्षा कोषको यो पैसाहरू पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यो पेमेन्ट गरिसके पछाडि मात्र अगाडि बढ्न सकिन्छ है त। अब सबैभन्दा पहिले चाहिँ अब तपाईँहरूले ई सेवाबाट पेमेन्ट गर्न सक्नुहुनेछ। सबैभन्दा सुरुमा हामी सामाजिक सुरक्षा कोषको तिर्नेछौँ है त। मैले ई सेवा लगइन गरिसकेको छु। ई गएर तपाईहरु सबैभन्दा पहिले यहाँनिर गभर्नमेन्ट पेमेन्ट भन्ने छ। गभर्नमेन्ट पेमेन्टबाट सोसल सेक्युरिटी फन्ड भनेको छ एसएसएफ को, त्यसमा जानु होला। अब यो एसएसएफ को कसरी सबमिसन नम्बर र इम्प्लोयर आइडी कसरी पत्ता लगाउने त भन्दा अघि भर्खरै तपाईहरुलाई मेल पनि आएको थियो होला। तपाईहरुलाई मेलमा यो डकुमेन्ट पनि आएको छ होला, त्यसमै हुन्छ है त सबमिसन नम्बर अनि इम्प्लोयर आइडी। अब तपाईहरुले यो राखेर चेक गर्न सक्नुहुनेछ। चेक गरिसके पछाडि अब तपाईहरुको यस्तै डिटेल्सहरू देखाउनेछ। अनि all of above SSF details is करेक्टमा थिचेर तपाईहरुले प्रोसिड गर्न सक्नुहुनेछ। त्यस पछाडि तपाईहरुले पे भाया सेवा गरिदिनु भयो भने एसएसएफ को पेमेन्ट कम्प्लिट हुन्छ है त। अब यति गरिसके पछाडि अब तपाईहरुले यो एसएसएफ को पेमेन्ट कम्प्लिट भइसक्यो भनेर यहाँ देख्न सक्नुहुनेछ। अब फेरि हामी यसमा जाउँ, एकचोटि रिफ्रेस गरिदिनुस्। रिफ्रेस गरिसके पछाडि अब तपाईहरुको एसएसएफमा चाहिँ राइट देखाउनेछ। एसएसएफ तपाईको कम्प्लिट भयो। अब फेरि तपाईहरु ई सेवामा जानु अनि गभर्नमेन्ट पेमेन्टमै जानुस्। त्यस पछाडि चाहिँ तपाईहरुको त्यस पछाडि फोरेन इम्प्लोइमेन्ट वेलफेयर फन्डमा जानुपर्नेछ। त्यसबाट अब तपाईहरुको इन्डिभिजुअलमा जानु होला, पासपोर्ट नम्बर राखेर चेक गर्न सक्नुहुनेछ है त। चेक गरिसके पछाडि अब तपाईको नेम सहितको सबै डिटेल्सहरू यहाँ आउनेछ। अनि तपाईहरुले फेरि यसलाई पनि प्रोसिड गरिदिनु होला। यसको 1500 रुपैयाँ लाग्नेछ। यसलाई पनि पे भए सेवा गरिदिनु भयो भने अब यसको पनि पेमेन्ट कम्प्लिट हुन्छ है त तपाईहरुको। अब यसको पनि कम्प्लिट भइसक्यो। अब फेरि यसमा गएर एकचोटि रिफ्रेस गरिदिनु भयो भने अब कल्याणकारी कोषमा रकम पनि जम्मा भइसकेको छ तपाईहरुको। अब हामी फेरि अब यो पनि कम्प्लिट भइसक्यो, यहाँ देख्न सक्नुहुनेछ। अब फेरि ई सेवामा जानुहोस्, डिओएफई इन्सुरेन्स पेमेन्ट भनेको छ, यसमा जानुहोला। अब यसमा गइसके पछाडि अब तपाईहरुले जुनसुकै एउटा इन्सुरेन्स कम्पनीबाट पे गर्न सक्नुहुनेछ। यहाँ थुप्रै इन्सुरेन्स कम्पनीहरू छन् जसबाट तिर्न पनि सक्नुहुनेछ। मैले चाहिँ यहाँ रिलायबल लाइफ नेपाल लाइफबाट रिलायबल नेपालबाट गएँ। अब यहाँ इन्डिभिजुअलमा जानुहोला, यसमा पनि पासपोर्ट नम्बर राखिदिनुहोस्। त्यस पछाडि तपाईहरुले 2.5 इयर्स, यहाँ सबभन्दा कम भनेको यही 2.5 छ, यसलाई थिचेर चेकमा जानुहोला। चेकमा गइसके पछाडि अब तपाईँको नेम सहितको सबै डिटेल्सहरू आउनेछ। अब यसलाई पनि प्रोसिड गरिदिनु होला। 3708 रुपियाँ लाग्नेछ। यसको पनि पे भाया ई सेवा गरिदिनुहोस्। अब यति गरिसके पछाडि अब तपाईँहरूको इन्सुरेन्स पनि कम्प्लिट भयो है त। अब फेरि हामी उता श्रममा जाउँ। अब फेरि यसलाई एकचोटि रिफ्रेस गरिदिनुहोस्। अब तपाईँहरूको बिमा पनि कम्प्लिट भयो है त। अब यो सबै पेमेन्टहरू भइसके पछाडि अब तपाईँहरू यहाँ प्रिभ्यूमा जानुहोला। प्रिभ्यूमा गइसकेर तपाईँहरूको डिटेल्सहरू सब ठिक छ कि छैन राम्रोसँग एकचोटि सब र डिटेल्सहरू सबै चेक गर्न सक्नुहुनेछ। अब केही मिलाउनु पर्ने छ भने अगाडि गएर करेक्सन पनि गर्न सक्नुहुनेछ। अब सबै ठिक छ भने तपाईँहरूले कन्फर्ममा थिचिदिनु होला। कन्फर्ममा थिचिसके पछाडि अब तपाईँहरूले कुन ठाउँबाट श्रम स्वीकृति लिने हो त्यो ठाउँ चुज गरिदिन सक्नुहुनेछ। यदि तपाईँहरूको ड्यासबोर्डमा चाहिँ बायोमेट्रिक भएको छैन भनेर देखाएको छ, अनि स्ट्याटसमा not available देखाएको छ, अनि मेडिकलहरू not available देखाएको छ भने चाहिँ तपाईँहरू एकचोटि उहाँ अफिसमै भिजिट गरेर तपाईँ आफै उपस्थित भएर बायोमेट्रिक गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूले अहिलेसम्म श्रम गर्दाखेरि बायोमेट्रिक भएको छैन, तपाईँको ड्यासबोर्डमा त्यस्तो देखाएको छ भने अनलाइनबाट रिन्यू गर्न मिल्दैन। तपाईँहरू नेपाल भएको बेलामा सम्बन्धित अफिसमा गएर तपाईँहरूले बायोमेट्रिक गरे पछाडि मात्र त्यस पछाडिको पछि रिन्यू गर्न चाहिँ तपाईँहरूले अनलाइनबाट गर्न सक्नुहुनेछ। यदि केही कारणवश तपाईँहरूको ड्यासबोर्डमा यस्तो यो स्क्रिनमा देखाएको जस्तो नट अभाइलेबलहरू भनेको छ भने चाहिँ तपाईँहरूले अनलाइनबाट श्रम रिन्यू गर्न भने सक्नु हुँदैन। फर्स्टमा चाहिँ बायोमेट्रिक गरेर आउनुपर्ने हुन्छ है त। यदि तपाईँहरूको सबै कम्प्लिट छ, बायोमेट्रिक छ भने अब तपाईँहरूको नजिकको तपाईँहरूले पाएक पर्ने ब्रान्च चुज गरिदिनु होला। तपाईँहरूले यो labour and employment office Kathmandu choose गरिदिन सक्नुहुनेछ। त्यस पछाडि तपाईँहरूले एउटा टोकन चुज गर्न सक्नुहुनेछ। यहाँ टोकन बाँकी कुन डेटमा छ त्यो डेटको टोकन लिन सक्नुहुनेछ। टोकन लिइसके पछाडि सो घोषणामा सबै ठिक छ भनेर चेक लगाइदिन सक्नुहुनेछ। र यति गरेर तपाईँहरूले ओके गर्नुभयो भने तपाईँको आवेदन सफलतापूर्वक पेस भयो भनेर आउनेछ। अब तपाईँको ड्यासबोर्डमा सबमिटेड भनेर देखाउनेछ। अब यदि केही कारणवश तपाईँहरूको रिजेक्ट भयो भने यहाँ रिजेक्टेड भनेर देखाउनेछ। अब रिजेक्टेड हुनुको कारण तपाईहरुले रिजेक्सन नोटमा पनि पढ्न सक्नुहुनेछ। अब तपाईहरुको रिन्यू गर्दाखेरि केही कारणवश रिजेक्टहरू भयो भने यस्तो यस्तो कारणले रिजेक्ट भयो भन्छ, अनि फेरि तपाईहरुले त्यो नपुगेको डकुमेन्टलाई करेक्सन गरेर फेरि अपलोड गरेर फेरि रिइन्ट्री गरिदिन सक्नुहुनेछ। त्यस पछाडि तपाईहरुको एप्रुभ भइसक्यो भने पछाडि तपाईको कम्प्लिट हुन्छ, तपाईहरुलाई मेल पनि आउनेछ र तपाईहरुले सबै कम्प्लिट भइसके पछाडि प्रिन्ट स्टिकरबाट तपाईहरुको डिटेल्सलाई प्रिन्ट गर्न पनि सक्नुहुनेछ है त। हस् त, हाम्रो आजको भिडियो यति नै थियो। आजको भिडियोले तपाईहरु धेरैजनालाई हेल्प गरायो होला। थप यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो यस नेप डाइनामिक क्रिएसनमा सधैँ जोडिरहनु होला र तपाईहरुको साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला ताकि उहाँहरूले पनि श्रम रिन्यू गर्नको लागि हेल्प होस्। र थप आगामी दिनहरूमा यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानलमा सधैँ जोडिरहनु होला। हस् त, धन्यवाद।